सो मेरो सर्ट इन्ट्रोडक्सन त भइ नै हाल्यो। अब I will go forward with it. अब एउटा कमन एप्लिकेसन्स कस्तो हुन्छ भनेर हेरौँ है त। सो के हुन्छ भने नर्मल्ली एप्लिकेसन्समा चाहिँ युजरले इनपुट दिन्छ, एपले प्रोसेसिङ गर्छ, अनि डिबीहरू अनि क्यास, एचटिटिपी रिक्वेस्टहरू हान्छ होला। अनि त्यो सबै प्रोसेस गरेर चाहिँ आउटपुटमा निस्किन्छ। तर यहाँ प्रब्लम चाहिँ के हुन्छ भने मैले चाहिँ एउटा मेरो एपको टेस्ट लेख्न लागि भने चाहिँ मैले मेरो सबै डिपेन्डेन्सिजहरू हुन्छ, जुन चाहिँ डिबी होला अथवा रेडिस क्यासहरू होला, सबैलाई चाहिँ पहिल्यै इनिसियलाइज गरिसक्नुपर्ने हुन्छ टेस्टमा पनि। तर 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 हरेक सबै केसमा चाहिँ युनिट टेस्ट लेख्दाखेरि चाहिँ सबै डिपेन्डेन्सीहरूलाई चाहिँ एपमै राखेर अथवा टेस्टमै इन्क्लुड गर्नु भने चाहिँ झन्झटिलो अनि टाइम किलिङ पनि हुन्छ, प्लस अलिक बोरिङ पनि हुन्छ। सो त्यही भएर चाहिँ what we can do removing those dependencies भन्दा चाहिँ म एकछिनमा कुरा गर्छु। सो डिपेन्डेन्सिजलाई चाहिँ के के गर्नुपर्छ? फर्स्टमा इनिसियलाइज गर्नु पऱ्यो। अनि सो एप्लिकेसन उठ्दाखेरि चाहिँ फर्स्टमा एकचोटि मात्रै, मेरो एप्लिकेसन उठ्दा चाहिँ मेरो डिपेन्डेन्सी एकचोटि मात्रै इनिसियलाइज हुनु पऱ्यो। जस्तै इक्जाम्पल लिँदाखेरि चाहिँ मेरो डिबीहरू छ भने चाहिँ डिबीमा हुने कनेक्सन चाहिँ वान टाइम मात्रै हुनु पऱ्यो। अनि मैले मेरो एप्लिकेसनमा भएको मेरो मेरो सानसानो फङ्सन्सहरू होला, त्यसको टेस्टहरू कसरी लेख्ने पनि होला। प्लस अर्को चाहिँ डिपेन्डेन्सीहरूको चाहिँ स्टेट पनि मेन्टेन गरेर राख्नुपर्छ होला। सो एकचोटि इनिसियलाइज भइसकेपछि कुन कुन कम्पोनेन्टले यसलाई युज गर्नुपर्ने हो, त्यो त्यो कम्पोनेन्टलाई राइटफुल्ली पास पनि गर्नुपर्छ होला, रेफरेन्स पनि गर्न सक्नुपर्छ होला। सो अगाडि बढौँ। एउटा नर्मल कोड हेऱ्यो भने चाहिँ, गोकै एउटा नर्मल कोड हेऱ्यो भने चाहिँ मेरो एउटा फङ्सन छ फेच डेटा भन्ने। त्यसले चाहिँ मेरो एउटा फाइल रिड गरेर मलाई रेस्पोन्स दिन्छ। अब मलाई फेच डेटाको चाहिँ युनिट टेस्ट लेख्नु पऱ्यो भने त सबभन्दा पहिला त मलाई डेटा भन्ने फोल्डर, त्यसभित्र जेसन फाइल, अनि त्यो फाइल पनि जेसन फर्मेटमा चाहिँ स्ट्रिङ स्ट्रिङ भएकै चाहिने भयो। अनि फेरि अझ युनिट टेस्ट लेख्नु पऱ्यो भने चाहिँ मैले फेरि इररहरू ह्यान्डल गर्न मिल्दैन, किनभने मैले त रियलवाला फाइल बनाउनु पर्छ। फेरि फाइल फाइल राइट गर, राइटमा एकचोटि राइटवाला डेटाहरू राइट गर, अनि फेरि रङवाला डेटाहरू राखेर फेरि टेस्ट लेख। त्यसले चाहिँ अलिकति ओभरकिल नै हुन्छ होला युनिट टेस्टको लागि पनि, त्यति धेरै काम गर्नु पऱ्यो भने। सो त्यसको लागि त्यो यो सबै ओभरकम गर्नको लागि चाहिँ एउटा गोले चाहिँ अलिकति राम्रो इन्भर्जन अफ कन्ट्रोल र डिपेन्डेन्सी इन्जेक्सन भनेर दिन्छ। सो अलिकति इन्भर्जन अफ कन्ट्रोलको बारेमा कुरा गरौँ। इन्भर्जन अफ कन्ट्रोल भनेर चाहिँ एउटा फ्रेमवर्क टाइपको हो, होइन, जसले चाहिँ हाम्रो एक्सटर्नल डिपेन्डेन्सिजहरूलाई चाहिँ इन्जेक्ट गरिदिन्छ। अनि अल्सो आइओसी चाहिँ के गर्न हेल्प गर्छ भने त्यो डिपेन्डेन्सीहरूको चाहिँ लाइफ साइकलहरू म्यानेज गर्नलाई। फर इक्जाम्पल, मेरो एप उठ्दाखेरि एकचोटि मात्रै इनिसियलाइज हुन्छ, अनि एप डाउन हुँदाखेरि चाहिँ उसले चाहिँ त्यो मेरो डिपेन्डेन्सीहरूलाई चाहिँ किल गरेर जेरो स्टेटमा लगेर राखिदिन्छ। अनि डिपेन्डेन्सी इन्जेक्सन भने चाहिँ के हो भने हाम्रो चाहिँ एप्लिकेसनमा यसमा इक्जाम्पल हेर्ने हो भने चाहिँ यो मैले सिधै यो मैले के गरेको छु भने मेरो एकै ओएस नै ओपन गरेर, मेरो फाइल नै ओपन गरेर, फाइल नै सिधै डिरेक्टली रिड गरेर अनि त्यसको रेस्पोन्स राइट गरिरहेको छु। सो डिपेन्डेन्सी इन्जेक्सन भने चाहिँ के भने यस्तो कुराहरूलाई चाहिँ डिकपल गर्ने। सो डिकपल गर्नलाई चाहिँ सिधै मेरो जुन चाहिँ एप्लिकेसन छ, उसले चाहिँ सिधै रिड राइट गर्दैन कि उसले चाहिँ एउटा एक्सटर्नल मिडियम, एउटा मिडलवेयर जस्तो टाइप युज गरेर चाहिँ मेरो प्रोसेसेसहरू रन गर्छ। सो इन्भर्जन अफ कन्ट्रोलले चाहिँ के हेल्प गर्ने भने मेरो मसँग भएको हन्ड्रेड्स अफ डिपेन्डेन्सिजहरू होला, प्लस तिनीहरू चाहिँ चेन्ज पनि हुनसक्छ। फर इक्जाम्पल, अहिले चाहिँ मैले मेरो डिबी एक्सेस गर्नलाई चाहिँ पोस्टग्रेस युज गरिरहेको छु। भोलि पर्सि मैले पोस्टग्रेसको सट्टा चाहिँ मङ्गो डिबी युज गर्न सक्छु अर कुनै अर्को युज गर्न सक्छु। सो हामीले चाहिँ हाम्रो बिजनेस लजिकलाई र हाम्रो इन्फ्रास्ट्रक्चरलाई चाहिँ एकै ठाउँमा कपल गरेर राख्यौँ भने चाहिँ इन केस अफ जहिले चाहिँ हामीले अपग्रेडहरू गर्नुपर्ने हुन्छ, त्यस्तो केसमा चाहिँ सिधै कोडमै डिरेक्टली राइट गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ। सो सबै बिजनेस लजिकहरूलाई पनि इचलाई चेक गर्नु पऱ्यो, प्लस मेरो इन्फ्रास्ट्रक्चरलाई पनि चेक गर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ आइओसी चाहिँ बेटर हुन्छ होला, जसले चाहिँ हाम्रो डिपेन्डेन्सीहरूलाई चाहिँ डिकपल गरिदिन्छ। सो किन चाहियो त dependency injection, so or inversion of control किन चाहियो भन्दा, सो यसले चाहिँ के गर्छ भने हाम्रो कोडहरूलाई चाहिँ लेयर्समा स्प्लिट गरिदिन्छ। लेयरमा स्प्लिट गर्नुको मतलब चाहिँ बिजनेस लजिकलाई एक ठाउँमा, इन्फ्रास्ट्रक्चरलाई एक ठाउँमा, डिबी स्टोर्सहरूलाई एक ठाउँमा स्प्लिट स्प्लिट गरेर राखिदिन्छ। अनि सबैलाई चाहिँ एक ठाउँमा ग्लु गरेर एज वान इन्स्टेन्स पनि बनाइदिन्छ। सो यसले चाहिँ हाम्रो भनि नै हालेँ, बाउन्ड्री बनाइदिन्छ, एउटा थिन लेयर अफ बाउन्ड्री बनाइदिन्छ लजिक्सहरूमा। अनि अनि अर्को चाहिँ मेन कुरा चाहिँ इन्फ्रास्ट्रक्चर चेन्ज भयो भने पनि बिजनेस लजिकमा चाहिँ खासै ठुलो असर पर्दैन हामीले यसरी ब्रेक गर्ने हो भने चाहिँ। सो ब्रेक गर्नलाई चाहिँ म एउटा सानो इक्जाम्पल पनि देखाउँछु। सो कसरी अघिको मैले मेरो यो यसमा हेऱ्यो भने चाहिँ मैले सिधै मेरो फाइलहरू रिड राइट सिधै मेरो मेन थ्रेडमै गरिरहेको छु, मेन प्रोग्राममै गरिरहेको छु। सो डिपेन्डेन्सी इन्जेक्सन गर्दाखेरि चाहिँ मेन थ्रेडलाई चाहिँ एउटा एक्सेसर भन्ने इन्जेक्ट गरिदियो भने, फाइल एक्सेसर भनेर इन्जेक्ट गरिदियो भने एज अ स्टोरेज यसले चाहिँ दुईवटा प्रोसेस गर्न सक्छ, रिड र राइट। सो यो गऱ्यो भने चाहिँ फाइदा के हुन्छ भने इनकेस यो फाइल एक्सेसरलाई भोलि पर्सि हामीले अथवा पछि हामीले चाहिँ एचटिटिपी रिक्वेस्ट हानेर डेटाहरू गेट गर्नुपर्ने छ भने पनि इजिली नै यो एउटा कम्पोनेन्ट मात्रै चेन्ज गरिदियो भने, यसलाई भित्र इन्जेक्ट गरिदियो भने चाहिँ थ्रेडले चाहिँ एचटिटिपीबाट पनि रिक्वेस्ट सर्भ गर्न सक्छ। अरू अरू कुनै प्याकेजहरू इम्पोर्ट गरेका छौँ हामीले फाइल एक्सेसरमा भने पनि त्यसलाई पनि इजिली चाहिँ माइग्रेट गर्न मिल्छ। सो हेरौँ है त कस्तो हुन्छ चाहिँ। अघिको मेरो प्रोग्राम हेऱ्यो भने चाहिँ मैले के गरेको थिएँ भने एउटा मेरो फेच भन्ने एउटा फङ्सन बनाएको थिएँ। फेचले चाहिँ डेटा रिड गर्थ्यो फाइल, अनि त्यसलाई चाहिँ सिधै मेन थ्रेडलाई रिटर्न हानिदिन्थ्यो, उसले प्रिन्ट गर्थ्यो। अब हेऱ्यो भने चाहिँ सो मेरो चाहिँ अहिले दुईवटा दुईवटा मेन थ्रेड र स्टोरेज भन्ने मैले छुट्टा छुट्टै प्याकेज बनाएको छु। मेनले चाहिँ आफ्नो बिजनेस लजिकहरू होल्ड गर्छ अनि स्टोरेजले चाहिँ फाइल रिड गरेर चाहिँ मलाई रेस्पोन्स रिटर्न गरिदिन्छ। सो यहाँ अलि फ्यु कुराहरू चाहिँ इन्टरफेसेसहरू कुरा छ अनि स्ट्रक्टहरू बनाएर स्ट्रक्टलाई मेथड इम्प्लिमेन्ट गरेर अनि पास गरेको छ। सो यो चाहिँ एउटा एकदमै एकदमै सानो इक्जाम्पल हो जसमा चाहिँ हामीले डिपेन्डेन्सी इन्जेक्ट गरिरहेको छौँ। सो यहाँ हेऱ्यो भने चाहिँ, सो लजिकमा हेऱ्यो भने चाहिँ लजिकले चाहिँ स्टोरेजको स्टोरेज भन्ने स्ट्रक्ट युज गरिरहेछ। स्ट्रक्ट अब यसलाई यहाँ पास गर्ने बित्तिकै के हुन्छ भने यो स्टोरेजले इम्प्लिमेन्ट गर्ने मेथडहरू चाहिँ एक्सेस गर्नु मिल्छ थ्रु इन्टरफेसेस। सो गोको एकदमै राम्रो पार्ट भन्दा चाहिँ इन्टरफेसेसहरू हो। इन्टरफेसेसले चाहिँ डिपेन्डेन्सी इन्जेक्ट गर्नलाई चाहिँ एकदमै इजी बनाएको छ। So any interface, any struct that implements method can be injected as a dependency to a program. त्यसले चाहिँ as a interface you can access all the method exposed by that struct. So यो इक्जाम्पलमा चाहिँ के भइरहेको छ एक्चुअली सर हेरौँ है त। सो के गरेको छ भने मैले चाहिँ मेरो एउटा स्टोरेज भन्ने प्याकेजलाई चाहिँ इम्पोर्ट गरेर एउटा लजिक राखेको छु। लजिकले चाहिँ डेटा स्टोर भन्ने कुरा छ। डेटा स्टोरले चाहिँ let's go from the first. So यसले चाहिँ पहिला एउटा एक्सेसर भन्ने एउटा प्याकेज बनाएको छ अनि प्याकेजले चाहिँ एउटा इन्टरफेसमा चाहिँ गेट डेटा भन्नेलाई चाहिँ एक्सेस दिन्छ। प्लस अर्को एउटा लजिक लेखेको छु। लजिकमा चाहिँ लजिकले चाहिँ डेटा स्टोर इम्प्लिमेन्ट गर्छ। डेटा स्टोर हुन्छ, I store यसको इन्टरफेस भयो। अनि मेन कुरा चाहिँ अब मेरो मेन थ्रेडमा चाहिँ के गरेको छु भने मैले सो एउटा स्ट्रक्ट इनिसियलाइज गरेको छु जसले चाहिँ डेटा स्टोर इम्प्लिमेन्ट गर्छ। डेटा स्टोर भने चाहिँ यो स्टोरेजबाट इम्प्लिमेन्ट गरेर स्टोरेज हो। सो अब चाहिँ के हुन्छ भने मैले कल गर्दाखेरि चाहिँ सिधै फेच डेटा नगरिकन, किनभने लजिक थ्रु चाहिँ मेरो मेथडलाई कल गर्छु अनि लजिकले चाहिँ के गर्छ भने डेटा स्टोर थ्रु चाहिँ गेट डेटा गर्छ। सो डेटा स्टोर भने चाहिँ यसको इन्टरफेस हो गेट डेटा, यहाँ थ्रु चाहिँ अब डेटा रिड गर्छ। सो अब यसले मलाई सजिलो के बनायो भने इनकेस मेरो यो गेट डेटा भन्ने मेथड अथवा यसले इम्प्लिमेन्ट गर्ने स्टोरेज भन्ने प्याकेजले इम्प्लिमेन्ट गर्ने गेट डेटा चाहिँ जस्तो टाइपको गेट डेटा भए पनि हुने भयो। भन्नु मतलब मलाई मेन थ्रेडलाई चाहिँ के मतलब भएन भने यो गेट डेटा कसरी गरिरहेछ भन्ने कुरा मतलबै हुँदैन। यसभित्रको लजिकहरू आइदर यो फाइल रिड गरेर होस् अर यसले कुनै डिबीमा क्वेरी हानेर होस् अर एचटिटिपी कल हानेर होस्, मेन थ्रेडलाई यो कुराको मतलबै छैन। एज लङ एज यो स्टोरेज भन्ने प्याकेजले गेट डेटा भन्ने मेथड इम्प्लिमेन्ट गर्छ, भित्र जेसुकै गरेर इम्प्लिमेन्ट गरोस्, अब मेन थ्रेडलाई मतलबै भएन। सो अब हेरौँ मेरो स्टोरेज पार्टमा चाहिँ के भइरहेछ। स्टोरेज पार्ट चाहिँ सिम्पल छ। हाम्रो अघिको त्यो फेच डेटा भन्ने मेथडलाई चाहिँ हामीले चाहिँ एउटा नयाँ गेट डेटा भनेर एउटा इम्प्लिमेन्ट गरेका छौँ। त्यसले चाहिँ त्यसको बेसिकली काम चाहिँ सिधै मेरो डेटाभित्र भएको फाइललाई ओपन गरिदिन्छ अनि मार्सल गरिदिन्छ, रिटर्न गरिदिन्छ। सो मैले अघि भन्न लागेको चाहिँ सो गेट डेटा भन्ने कुराले अहिले फाइल रिड गरिरहेछ, तर इनकेस मलाई चाहिँ होइन मैले यो टेस्ट जेसन भन्ने कुरालाई चाहिँ मैले मेरो अब कतै स्टोर गरेर राखेको छु युआरएलमा भने चाहिँ यहाँ गएर मैले एचटिटिपी कल हानेर पनि डेटा गेट गरेर यसलाई मार्सल गरेर रिटर्न गरिदिनु मिल्छ, एज लङ एज डेटा चाहिँ म्याप स्ट्रिङ स्ट्रिङबाट के फर्मेटमा आउँछ भने। सो यसले चाहिँ इजी के बनायो भने मलाई अब यो गेट डेटा भन्नेले के इम्प्लिमेन्ट गर्छ अथवा कसरी डेटा रिटर्न गरिरहेछ भन्ने कुराको अब मतलबै भएन।
यसमा अब मलाई भोलि पछि मलाई अब पछि केही चेन्ज गर्न मन लाग्यो अरू म पुरै मेथडलाई नै रिराइट गरेर म अरू थर्ड पार्टी कुनै कुनै प्याकेजेसहरू इम्पोर्ट गरेर काम गर्छु भन्नु पनि मिल्ने भयो। सो अब युनिट टेस्टको कुरा गरौँ है त। अब मेन थ्रेडको त अब मैले यो कोड हेरेँ भने चाहिँ मैले अहिले मेनको अथवा फेच डेटाको टेस्ट लेख्नलाई चाहिँ एकदमै गाह्रो नै छ। सो फ्यु थिङ्स गर्नुपर्ने भने चाहिँ पहिला टेस्ट जेसन भन्ने फाइल बनाऊ, त्यसमा राइट गर, डेटा लिऊ, अनि त्यसपछि राइटवाला डेटा एकचोटि राइट गरेर टेस्ट गर, सक्सेस रिटर्न गर, अनि फेरि टेस्ट जेसनलाई खाली बनाऊ अथवा इररवाला डेटा राखेर गर। सो त्यो चाहिँ एकदमै गाह्रो हुने भयो। अब चाहिँ अब यसको टेस्ट हेऱ्यो भने चाहिँ सो अब मैले मक गरिदिन मिल्छ है। सो मैले टेस्ट लेख्दाखेरि चाहिँ फेच डेटा भन्ने मेथडको टेस्ट लेखिरहेको छु, टेस्ट लजिकको फेच डेटा। अनि अघिको हाम्रो इन्जेक्ट गरेको कुरा थियो नि डेटा स्टोर, सो डेटा स्टोरमा चाहिँ अब के इन्जेक्ट गरिदिन मिल्छ भने मक स्टोरेज इन्जेक्ट गरिदिन मिल्छ, किनभने मक स्टोरेजले पनि गेट डेटा इम्प्लिमेन्ट गर्छ। यो भित्र जेसुकै होस् हामीलाई मतलबै हुँदैन, किनभने हामीले एज यसलाई चाहिँ हाम्रो लजिकमा इन्जेक्ट गरिरहेको छौँ। अनि मैले के गर्छु भने एउटा मक रेस्पोन्स भनेर बनाउँछु, मलाई कस्तो खाले रेस्पोन्स चाहिन्छ भनेर, अनि त्यही मक रेस्पोन्सलाई चाहिँ लजिकमा पास गरिदिन्छु। अनि रेस्पोन्समा पास गरिसकेपछि चाहिँ मेरो मेथड कल गरिदिन्छु अनि इरर चेक गर्छु। यो रेस्पोन्सको लागि भयो। अब मलाई त इरर फेलियरको केस पनि चेक गर्नुपर्ने छ। सो फेलियर केसमा पनि सिमिलर नै हो। सो मैले मक स्टोरेज बनाउँदा चाहिँ एउटा रेस्पोन्स दिन्छ, एउटा इरर दिन्छ भनेर पहिले नै बनाइसकेको छु। त्यसले गर्दा चाहिँ मलाई इजी के भयो भने अब मैले यहाँ मक स्टोरेजमा चाहिँ रेस्पोन्सको सट्टा इरर पास गरिदिएँ, इररमा अब सिमुलेट गर्न सकिन्छ भने चाहिँ यहाँ चाहिँ मैले समथिङ भनेर राखेको छु, जस्तो खाले इरर चाहियो अब त चाहियो बनाउन सकिन्छ। प्लस यो इररमा चाहिँ अरू केही कुराहरू थप्नुपर्छ, जस्तै एचटिटिपीको इररहरू छ भने त्यसको पनि एउटा इन्टरफेस बनाएर एचटिटिपीलाई सिमुलेट गर्न सकिन्छ 401 404हरूलाई पनि। अनि अब यहाँ चाहिँ अब रेस्पोन्स चाहिएन, इरर चेक गरेँ। सो यसले चाहिँ मलाई मेरो सिधै ओएसमा भएको फाइलहरू रिड नगरिकन एज अ डिपेन्डेन्सी चाहिँ मलाई पास गरिदिएर अनि अनुसार चाहिँ रिजल्ट र इररहरू चाहिँ चेक गर्न इजी बनायो। सो यो चाहिँ एकदमै basic level of dependency injection हो, जसले चाहिँ हामीलाई युनिट टेस्ट लेख्नलाई चाहिँ एकदमै इजी बनाउँछ। सो अब धेरै कुरा गरियो होइन, अब एउटा सानो ह्यान्डसन पनि गरिहालौँ है त, कस्तो हुन्छ भनेर। सो सुनिरहेको छ है मलाई? क्वेसन छ भने अलि लास्टमा गर्दा पनि हुन्छ, अरू कसैलाई सोध्नु मन लागेको छ भने सोधिहाल्दा पनि हुन्छ है त। सो मेरो आइडी देखिरहेको छ है? I can see or hear, I think देखिरहेछ।
देखिरहेछ।
ओके, सो मैले अघि लेखेका कुराहरू यही नै छ।
देखिरहेछ।
सो अघिको नर्मलवाला फाइल चाहिँ if you can see, यो नर्मलवाला फाइल हो। सो यसले चाहिँ सिधै ओएसमा भएको फाइल रिड गर्छ अनि रेस्पोन्स दिन्छ। सो यसको चाहिँ टेस्ट लेखेको छैन। सो अब मैले यहाँ चाहिँ डिपेन्डेन्सी इन्जेक्टवाला चाहिँ कोड लेखिरहेको छु। त्यसमा चाहिँ मैले स्टोरेज पास गरेको छु। मेरो स्टोरेज चाहिँ यस्तो छ। सो यो चाहिँ मेरो स्टोर भयो। स्टोरले चाहिँ सिधै डेटाको जेसन रिड गरेर राइट रेस्पोन्स गरिदिन्छ। अर्को चाहिँ मैले राइट गर्ने पनि मेथड लेखेको छु। राइट गर्ने भन्दा नि म अर्को चाहिँ डिबीवालाहरूलाई चाहिँ कसरी इन्जेक्ट गर्ने भनेर देखाउँछु नेक्स्ट चाहिँ है त। सो यसलाई चाहिँ एक्चुली क्विकली यसको लेखिहालौँ है त, टेस्ट लेख्दाखेरि कस्तो हुन्छ भने अघि हामीले हेरि नै हाल्यौँ होइन। सो इम्पोर्ट गरौँ, मलाई अहिले चाहिने भने केही पनि छैन, यति खाली राख्छु। अनि सो एउटा चाहिँ के गर्नु पऱ्यो भने यो चाहिँ एउटा यसले इम्प्लिमेन्ट गर्ने डेटा स्टोर हो। अनि यसलाई एउटा स्टोरेज डट स्टोरेज भन्ने कुरा चाहिन्छ। एउटा मक स्टोरेज बनाउँ है त। सो मक स्टोरेजले चाहिँ के गर्छ भने मलाई एउटा रेस्पोन्स दिन्छ, त्यो भने चाहिँ म्याप स्ट्रिङ स्ट्रिङ हो, अनि अर्को चाहिँ एरर दिन्छ, त्यो भने चाहिँ एरर हो। सो किन यो चाहिँ किनभने हामीलाई चाहिँ हाम्रो इन्टरफेसले दिने भने चाहिँ एउटा रेस्पोन्समा चाहिँ एउटा म्याप स्ट्रिङ दिन्छ, अर्को चाहिँ एरर दिन्छ। त्यसको लागि चाहिँ बनाएको एउटा मक स्टोरेज हो होइन। अनि एउटा अब मक स्टोरेज बनाएपछि यसले चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो गेट डेटा भन्ने। So this is the lovely part. So अब यो मक स्टोरेजले चाहिँ गेट डेटा जसरी इम्प्लिमेन्ट गराउँदा नै मिल्छ। सो म चाहिँ अहिले डिरेक्टली नै यसलाई यसले चाहिँ रिटर्न गर्छ। सो मेरो चाहिँ एउटा मक स्टोरेज बन्यो। यसले चाहिँ अब मैले मक स्टोरेजमा जे रेस्पोन्स हालेको छु अथवा जे इरर हालेको छु त्यही नै रिटर्न गर्छ भनेर बनाएँ। अब एकचोटि टेस्ट लेखौँ है त। टेस्ट के थियो भने लजिक थियो, अनि मेरो मेथडको नाम। सो यो टेस्टको कन्भेन्सन त थाहा छ होला है, फेच डेटा भन्ने छ होइन, अनि यो पनि थाहा छ होला। सो यो चाहिँ टेस्ट लेख्ने कन्भेन्सन हो। अनि त्यसपछि सो मैले के को टेस्ट लेख्न लागेको छु भने when reading the data succeeds, सक्सेसवाला case लेखिरहेको छु। के भने यसलाई टेस्टिङ चाहियो अरे, इम्पोर्ट गरिदिउँ न त। ओके, मेरो टेस्ट रन गर्नलाई चाहिँ returns the data without any error. पहिला टेस्ट लेखिरहेको छैन भने चाहिँ यो अलिकति डिफ्रेन्ट लाग्न सक्छ। यो चाहिँ के गरे हो भने मेरो चाहिँ मैले चाहिँ लजिक भन्ने स्ट्रकले इम्प्लिमेन्ट गर्ने फेच डेटाको चाहिँ टेस्ट लेखिरहेको हो भने हो। अनि यो चाहिँ मेरो चाहिँ के केस टेस्ट गरिरहेको हो, अनि यसले चाहिँ के रिटर्न गर्छ भनेर यसलाई दिइरहेको हो। सो अब एउटा रेस्पोन्स बनाऊ है, मक रेस्पोन्स भने चाहिँ string Golang hello gophers, यो चाहिँ मेरो मक रेस्पोन्स बनाइरहेको हो। अनि एउटा स्टोरेज पनि चाहियो यसको लागि, मक स्टोरेज बनाउँछु। अनि मक स्टोरेज बनाउँदाखेरि चाहिँ म अहिले सक्सेस मात्रै हेरिरहेको छु नि, सो म रेस्पोन्स मात्रै राख्छु अहिले। अनि अब लजिक भनौँ है। सो लजिक भने चाहिँ यहाँ हेऱ्यो भने सो यसलाई लजिकलाई चाहिँ डेटा स्टोर चाहिन्छ। डेटा स्टोरले चाहिँ अब मेरो के गर्छ भने मक स्टोरेज इम्प्लिमेन्ट गरिदिन्छ। सो यो गरेपछि के भयो भने मैले अब एमएसले चाहिँ गेट डेटा भन्ने इम्प्लिमेन्ट गर्छ, मेरो टेस्टले चाहिँ अब गेट डेटा भन्ने यो मक स्टोरेजबाट चाहिँ रिटर्न हानिदिन्छ। सो फर्स्ट इरर चेक गरौँ है त। ए पहिला रेस्कमा इरर भने चाहिँ के हो भने एल डट फेच डेटा हो। सो मैले चाहिँ अब मेरो यो मेथड कल गरेँ जुनले चाहिँ हामीलाई डेटा रिटर्न गर्छ। अनि यसको इरर चेक गरौँ पहिला। सो म इनकेस एरर आयो भने चाहिँ यसले चाहिँ एरर आयो भनिदिन्छ, अनि सो टेस्ट फेल हुन्छ। अनि अब अर्को टेस्ट गरौँ, एफ यसो हेरौँ है। एररै राखिदिउँ। एक्सपेक्टेड मैले यस्तो एक्सपेक्ट गरिरहेको थिएँ, रिसिभ्ड। सो एक्सपेक्ट के गरिरहेको थियो भने Hello 0 PHER go first expect गरेको थियो, रिसिभ चाहिँ के गर्यो? यसको गोल्याङ। ल, यो टेस्टमा केही प्रब्लम छ होला त? रन गरी हेरौँ है। सो ल, पास भयो है त। सो भन्नुको मतलब चाहिँ मलाई फाइलसँग केही मतलबै भएन। मैले सिधै नै मेरो टेस्टहरू चाहिँ, किनभने मैले पहिले नै मेरो डिपेन्डेन्सीहरूलाई चाहिँ इन्जेक्ट गरेर पठाइसकेको थिएँ, टेस्ट गर्नलाई सजिलो भयो। एकचोटि रङवाला पनि ट्राई गरौँ है। फेल हुनु पऱ्यो नि। ओके, सो यो त सक्सेसवाला केस भयो। अब इररवाला चाहिँ कसरी टेस्ट गर्ने त भन्दा सिमिलर नै प्रोसेस हो। म यसलाई एक्ज्याक्टली कपी गर्छु अनि फेल्सवाला केस हेरौँ है त। सो मलाई अब रेस्पोन्स चाहिएन। म चाहिँ के गर्छु भने रेस्पोन्सको सट्टा चाहिँ एररवाला, हामीले किनभने एरर पनि बनाउँछौँ, सो एउटा नयाँ एरर बनाइदिन्छु है। एरर इम्पोर्ट भएको छैन, एरर्स पनि इम्पोर्ट गरौँ है। एरर एरर्स। सो अब यसलाई यतिकै रन गरौँ है। यसले एरर दिनुपर्छ किनभने हामीले एरर आउँदैन भनेर। 44, ओके। ओके ओके ओके, त्यो एफएमटीको। सो अब यसले फेल चाहिँ दिनुपर्छ होइन, फेल भयो किनभने हामीले त यहाँ एरर निल हुँदैन भनेर हेरिरहेको थियौँ, तर अब एरर त निल हुनुपर्छ। सो अब हाम्रो यो पनि आउँदैन। अब हाम्रो चाहिँ एररमा चाहिँ एरर चेक गरौँ होइन। यो पनि आउँदैन। Did not error. Okay, अब यसलाई रन गरी हेरौँ है त। अब चाहिँ पास हुनुपर्छ। ओके, सो हामीले के गर्यौँ भने एउटा सिमुलेटेड इरर बनायौँ। मेसेज चाहिँ इग्नोर गर्नु होला, मेसेज चाहिँ अलि राम्रो लेखौँ। अनि त्यसपछि चाहिँ के गर्यौँ भने यसले चाहिँ एरर रिटर्न गर्छ अनि एररको मेसेज चाहिँ यस्तो आउँछ भनेर चेक गऱ्यौँ। अरू यहाँ निल पनि चेक गर्न सकिन्छ। हामीमा चाहिँ अलिक डिप लेभलमा एररको मेसेजै चेक गऱ्यौँ, यस्तो टाइपको एरर आउँछ भनेर लेख्न मिल्छ भनेर। सो यो चाहिँ हामीले एउटा फाइल रिड गर्नलाई चाहिँ रिड गर्ने मेथडको चाहिँ सक्सेस र एरर रेस्पोन्स लेख्यौँ। सो अब म अलिकति ब्याक जान्छु। यहाँ चाहिँ एउटा फाइल रिड गर्ने मात्रै छ। मैले चाहिँ एउटा डिबीवाला पनि बनाएको छु। डिबीको काम चाहिँ के छ भने यसले चाहिँ डेटाबेसमा कनेक्ट गर्छ अनि सो मलाई चाहिँ एउटा कार भन्नेको चाहिँ कारको चाहिँ आइडीबाट क्वेरी गर्न मिल्छ अनि त्यसले चाहिँ मलाई कारको रेस्पोन्स दिन्छ भनेर एउटा कोड लेखाएको छु। सो यो चाहिँ सिमिलर टाइप नै हो। डिबी कनेक्ट गर्ने एउटा कनेक्ट मेथड छ अनि गेट कार गर्ने अर्को मेथड छ। सो अब अलिकति मेरो कोडलाई मोडिफाई गरेर अब लजिकले चाहिँ कार पनि गेट गर्न मिल्छ भनेर एउटा डिबी एक्सेसर भनौँ है त। डिबी एसएस। सो अब चाहिँ हामी के बनाउँछौँ भने एउटा डिबी एक्सेस गर्ने पनि इन्टरफेस बनाउँछौँ। So everything is injected through interface. अनि सो यसको इन्टरफेस अनि यसले इम्प्लिमेन्ट गर्ने मेथड हेऱ्यो भने चाहिँ यसले गेट कार भन्ने कुरा मेथड गर्छ। सो मेनको कार भनेको छ, सो यो चाहिएन। सो यसको कहाँ, सो यो पछि लेखौँ ल। सो डकुमेन्टेसन चाहिँ अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ भनि नै हालौँ। टिभी के भन्यो? एसएसओआर चाहियो होला यसलाई, ठिकै छ। सो अर्को चाहिँ अलि राम्रो गोको चाहिँ if you right त्यो एक्सपोर्टेड मेथडहरूको अथवा एक्सपोर्टेड कुनै चिज छ भने चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ डकुमेन्टेसन लेख्न चाहिँ स्ल्यास स्ल्यास अनि जे नाम छ त्यो पछाडि लेख्यो भने चाहिँ यसले पछि चाहिँ आफ्नै डकुमेन्टेसन पनि बनाइदिन्छ। समथिङ लेख्दै अहिलेलाई चाहिँ। अनि अब हामीले के गर्यौँ भने एउटा डिबी एक्सेसर भन्ने एउटा यसको इन्टरफेस बनाइदियौँ अनि लजिकले चाहिँ डिबी एक्सेसर पनि यसको एउटा पार्ट हो भनेर राख्यौँ। अब यहाँ सो डिबी एक्सेसर भनेर चाहिँ यो डिबीको क्लाइन्ट हो भनेर बनाउँ है त। Unit test slash db, so चाहिँ db dot client. So अहिले चाहिँ म यसलाई खाली नै राख्छु अनि एउटा गेट गर्ने एउटा मेथड बनाउँछु है त। फङ्क लजिककै गेट कार भन्ने एउटा मेथड छ, यसले चाहिँ 64 लिन्छ। रिटर्न चाहिँ के गर्छ भने कार र एरर रिटर्न गर्छ। सो कार चाहिँ के हो भने म एकचोटि देखाइहाल्छु कार पनि। सो कार भन्ने चाहिँ एउटा स्ट्रक्ट हो, यो चाहिँ यहाँ डिफाइन छ। यसको मोडलमा हेऱ्यो भने चाहिँ कार भन्ने चाहिँ एउटा कारको एट्रिब्युट हो जसमा चाहिँ नेम र कलर हुन्छ भनेर लेखाएको छ। सो यसले चाहिँ अब के गर्छ भने L dot db accessor dot get car अनि आइडी सी कमा एरर, यसले चाहिँ एरर र उ दिन्छ। अब यस पछाडि चाहिँ हामी एरर ह्यान्डल गर्छौँ। If error is not equal to nil, केही गर अब fmt dot print f error, यो चाहिँ यसको फर्मेटिङको पर्सेन्टेज बी अनि रिटर्न गऱ्यौँ। अरू चाहिँ अब यस पछाडि चाहिँ केही बिजनेस लजिक होला हामीलाई चाहिने, अनि त्यसपछि चाहिँ अनि केही गरे अनि त्यसपछि हामी RTURN LICLIERR बनाइदियौँ, रिटर्न गरे पुग्यो नि। सो यहाँ चाहिँ के गरेको छ भने डिबी एक्सेस टु चाहिँ कार गेट गरेको छ अनि त्यही कार चाहिँ आएको रेस्पोन्स चाहिँ रिटर्न गरेको छ। सो अब मेन थ्रेडले चाहिँ डिबी एक्सेस बनाइसक्यो। अब अर्को चाहिँ सी कमा एरर चाहिँ कार कल गर्छ यहाँबाट डट गेट कार, यो चाहिँ अब आइडी 1 भनेर दिदिउँ अहिलेलाई। सो यसले चाहिँ मलाई चाहिँ 1 आइडी भएको कारको चाहिँ इन्फर्मेसनले भनेर मागेको हुन्छ। यसको पनि सिमिलर एरर ह्यान्डलिङ गरिदिउँ, एरर अनि रिटर्न।
समित, अलिकति इन्टरप्ट गरेँ, अलिक अलिक फास्ट जानुपर्छ होला, 20 मिनट्स अलिकति टाइम।
हजुर, हस् हस्, म एकचोटि टेस्ट लेखिदिन्छु त्यसो भए। सो अब हामीले हाम्रो मेन अनुसार टेस्टमा दुईवटा एउटा फेज डेटाको लेखिसकेका छौँ। सिमिलरली अब यसको मक बनाऊँ गेट कारको मक, अब कार सिमिलर नै हो यसको पनि। अब यसले चाहिँ के गर्छ भने सी भने चाहिँ कार रिटर्न गर्छ अनि इरर भने चाहिँ एरर रिटर्न गर्छ। अनि कपी पेस्ट गरेँ, चेन्ज मात्रै गरिदिन्छु। मक कार अनि गेट कार, कार र error. So m dot car m dot error अनि अब टेस्ट लेखौँ है त। यो नि कपी गर्छु ल, हामीसँग अलिक कम टाइम छ। Fetch get car when reading the car info succeeds. यो पनि कपी गर्छु। Info similarly अब एउटा म कार बनाऊँ, car C भने चाहिँ कार हो, आइडी भने चाहिँ 1 हो, कमा नेम is to, name भने चाहिँ एभी हो, कमा अर्को के छ कारमा, कलर भने चाहिँ आर हो। लजिकले दुईवटा कुरा हेल्प गर्छ। डिबी एक्सेसर भने चाहिँ C comma error is equal to L dot get car 1। So मैले आइडी 1 भएको चाहिँ कार रिटर्न गर भनेको छु, अनि यो चाहिँ माथिबाट कपी गरिदिन्छु। ल, यसको टेस्ट रन गरिहेरौँ है। Okay, unit test main cannot find model db.go को 7 मा। What? एकछिन ल, यसलाई छोडिदिउँ होइन। के गरौँ भने यस्तो गरौँ, यसलाई फिक्स नगरौँ, अहिले चाहिँ यसलाई मात्र फिक्स गरौँ। ओके, अहिले चाहिँ हामीले गरिरहेको चाहिँ टाइम एकदम कम भयो। गरिरहेको चाहिँ के थियो भने अघिको जस्तै सिमिलर नै केस हो। सो डिबी एउटा चाहिँ डिबीवाला प्याकेज थियो, डिबीवाला प्याकेजले चाहिँ कनेक्ट गर्थ्यो। यो चाहिँ अहिले मेरो यहाँ ऊ बिग्रे जस्तो छ मोडलको नाम। अनि त्यसले चाहिँ एउटा गेट कार भन्ने मेथड इम्प्लिमेन्ट गर्थ्यो। अनि त्यही इम्प्लिमेन्ट गरेर मेथडको चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ एउटा मक बनाएको थियो। मकले चाहिँ गेट कार गरेर गेट कारवाला मेथड थियो, अनि त्यही कल गरेर चाहिँ रिटर्न गर्थ्यो। सो यसलाई फिक्स गर्नलाई चाहिँ I can easily remove this होइन, रिटर्न गर्छ भनेर बताइदियो भने मेन युज गरेर रहेछ। अनि कार चाहिँ रिटर्न गर्छ भनेर एउटा कार बनाइदिउँ न ल अहिलेलाई। अनि this should fix 72। Okay, 75 car गरेर के बिग्रियो त?
C capital.
ए ओके ओके, यो कुरा भनिहालौँ है। सो हाम्रो चाहिँ के गरेको छ भने गेट कार अनि यहाँ बनाउँदाखेरि चाहिँ यसले चाहिँ इन्ट 64 लिन्छ भनेर हामीले लेखाएको थिएन अघि मैले भने नि। सो जुन जुन कुरा इम्प्लिमेन्ट गर्ने एक्ज्याक्टली मेथड मिलेन भने चाहिँ यसले रिटर्न गर्दैन। Okay, there are few things to fix. मलाई अलिकति टाइम पुगेन, सो म चाहिँ ब्याक टु स्लाइडमा जान्छु। अनि सो इन्टरफेसेसहरूले चाहिँ सल्भ गर्यो धेरै कुरा चाहिँ। सो एपलाई चाहिँ पहिला चाहिँ एप चाहिँ बाँडिया थियो डिबी, क्यास र एचटिटिपीमा। अब चाहिँ एपलाई चाहिँ एउटा एउटा सिङ्गल इन्स्टेन्समा चाहिँ सो हाम्रो डिपेन्डेन्सिजहरू चाहिँ राख्यो। सो क्वेसन्स, सो यो चाहिँ पछि फिक्स गरेर।